मलाई अचम्म लागेको कुरा बताउँछु। त्यो कुरा के हो भनेदेखि अहिलेको प्रतिनिधि सभाको यो चुनावमा विभिन्न पार्टीहरूले आफ्नो घोषणापत्रमा अचम्मका कुराहरू गर्नुभएको रहेछ। जस्तो कि उदाहरणको लागि अब नेपाली जनताले अस्पतालमा गएर चाहिँ निःशुल्क शिक्षा, निःशुल्क शिक्षा होइन, निःशुल्क स्वास्थ्य सेवा लिन पाउने रे। अब त्यो निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य कसरी चाहिँ दिने भन्ने कुरा त्यसमा केही गरिएको छैन। निःशुल्क स्वास्थ्य सेवा दिनको लागि त अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा राम्रोसँग प्रश्न पारिदिनु होला। अनि अब कसैले फेरि के भन्नु भएको छ भने चाहिँ नेपालीहरूको प्रति व्यक्ति आय चाहिँ वर्षको चाहिँ 2500 अथवा 4000 बनाइदिने र अहिले 1300को लगभगमा छ। अब त्यो कसरी बढ्छ? त्यो बढ्नको लागि चाहिँ आर्थिक स्रोत के हो, अर्थतन्त्र कसरी बढ्ने भन्ने कुरा पनि उहाँहरूले बताउनु भएको छैन। अनि आर्थिक वृद्धि दर चाहिँ 10% भन्दा बढीमा लैजाने रे क्या। आर्थिक वृद्धि गर्नलाई के गर्नुपर्छ भनेपछि विज्ञान प्रविधिको विकास गर्नुपर्छ। देशमा कल कारखानाहरूको विकास गरेर अनि रोजगारीको सिर्जना गर्नुपर्छ, अनि मात्रै आर्थिक वृद्धि दर हुन्छ। त्यो कुरा कसैले पनि भनेको छैन। विज्ञान प्रविधिको विकास, अनुसन्धान, नवप्रवर्तनको लागि कसैले कुनै कुरा एउटा शब्द पनि चुसम्म बोलेको छैन। अनि विज्ञान प्रविधिको विकास, नवप्रवर्तन, अनुसन्धान, आविष्कार नगरिकन चाहिँ देशको अर्थतन्त्र कसरी बढ्छ? अनि देशमा कल कारखानाहरू नखोलिकन अनि रोजगारी कसरी हुन्छ? रोजगारी चाहिँ 5 लाखसम्म, 20 लाखसम्म, 10 लाखसम्म बढाउने भन्ने घोषणापत्रमा देखिएको छ। त्यो सबै बकमफुसे चाहिँ घोषणापत्र लाग्यो मलाई। तर उहाँहरूले चाहिँ यदि त्यसो नै गर्ने हो भने यो म हाम्रो पार्टीले यसरी गर्छ भनेर त्यसको चाहिँ प्रमाणसहित, कार्यक्रमसहित चाहिँ पेश गर्नुभएको भए राम्रो हुन्थ्यो। यो मेरो सुझाव हो। अब तपाईँहरूलाई कस्तो लाग्छ? तर मलाई चाहिँ उहाँहरूको यो घोषणापत्र, केही घोषणापत्रहरू, सबै कुरा होइन, घोषणापत्रमा भएका केही कुराहरू एकदमै बकमफुसे लागेको छ।